एउटा टमाटर प्याज किन्ने पैसा पनि छैन भन्छ यार, बुढा भएर लाज सरम लाग्दैन? ए बुढासँग मिलेर पनि सँगै किन नबसेको यताउति भन्दै थियो यार। के बुढासँग सधैँ टाँसिएर बसेर अनि जिन्दगी चल्छ त? सधैँ टाँसी बस्नुपर्छ, आफ्नो काम गर्नु परेन आफ्नो। हामीले यो खाट पनि हिजो किनेको, बिहान 6 बजीदेखि उठाएको मान्छे 10 बजी उठिराखेको छ यार।
मैले हिजो कति भाँडा माझेर गलेर सुतेको नि
त्यो यति भाँडा मात्रमा तिमी गल्छौ? यति भाँडा हामी छोरी मान्छेले त यति भाँडा त नि दिनमा 10 चोटि माझ्नुपर्छ। खानु ल लाउनु।
त्यतिले पुग्दैन अझ।
यो छिटो गिटार बजाएको पैसा तिमीलाई 210। अनि त्यो फोटो चेताउनु पर्ने जरुरी छ?
उता राखेर रुममा राखिरहेको थिएँ, त्यो केटीले कता कता राखेको।
कुन केटीले कता कता लायो?
होइन केटी होइन,
रुमदेखि मुनि नै हाम्रो चाहिँ कुखुरा पसल छ, मासु पसल छ, टमाटर प्याज पसल छ। साह्रो सेतो थिएन त, कसले सेतो?
मैले सेतो बनाएको नि हिजो घोटेर घोटेर।
यतिको त गर्नै पर्यो नि बुढा भइसकेपछि। कसम भनेको अब त पैसा छैन यार, सबै किनिसक्यो। हेलो साथीहरू, नमस्ते, सेवारो and good morning, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। मलाई चाहिँ अलिअलि रुगाखोकी लागिरहेछ अनि सन्चो पनि छैन। हिजो चाहिँ ज्वरोहरू आइरहेको थियो। अनि फाइनली साथीहरू हामीले चाहिँ रुम पनि लिइसक्यौँ नि त। अनि हाम्रो यो पर्सनल रुम पनि भइसकेको छ। अनि रुममा चाहिँ सामानहरू राख्ने बाँकी छ नि त। यहाँनिर यति धेरै सबिनले ठिक पारेको, म चाहिँ हिजो बिजी थिएँ। सो अनि यतापट्टि रुमको हालत चाहिँ यस्तो छ। यहाँ सबै कपडाहरू चाहिँ पट्याउनु पर्ने छ। अनि त्यस्तो राम्रो डेकोरेसन गरिसकेको छैन, हामी चाहिँ हिजो भर्खरै सरेको नि त। सो त्यही भएर। अनि यो चाहिँ हाम्रो बेड भयो। अनि यो साथीहरू यो खाट पनि किनेको है हिजो हामीले, यो खाट पनि किनेको, कस्तो महँगो भन्यो मलाई। अनि त्यो बेड, अर्को बेड किन्नलाई चाहिँ अलिक मुनि नै हुँदो रहेछ क्या, त्यही भएर मलाई चाहिँ खुट्टे खाटै मनपर्छ, अलिक अग्लो नै, होचो चाहिँ मलाई मनै पर्दैन क्या। अनि यतिको ठिक छ नि त, अनि त्यही भएर हामीले यो खाट पनि हिजो किनेको। अनि सो हुन्छ नि रुमको डेकोरेसन चाहिँ मजाले गरेको छैन है हामीले, किनभने अब तपाईँहरूलाई नेक्स्ट टाइम मैले एकचोटि मजाले नै गरेर देखाउँछु है। अनि सबिन चाहिँ यहाँ हुनुहुन्छ। सबिन welcome. यो एक नम्बरको बिहान मैले बिहान 6 बजीदेखि उठाएको मान्छे 10 बजी उठिराखेको छ यार।
मैले हिजो कति भाँडा माझेर गलेर सुतेको नि
त्यो यति भाँडा मात्रमा तिमी गल्छौ? यति भाँडा हामी छोरी मान्छेले त यति भाँडा त नि दिनमा 10 चोटि माझ्नुपर्छ।
हावाको कुरा गर्दा रुम सजाएको यो सबै फोहोर, यो ग्यासहरू त सबै कालो थियो,
हो कि यो मैले माने ग्यास फोहोर त कालो थियो, तिमीले सफा गर्यौ माने कि, तर यति सफा गर्दैमा चाहिँ तिमी गलेन होला नि त।
यो ऱ्याकहरू सामान मिलाएको ढाड दुखेर ऊ चाहिँ आऊ भन्दामा के अरे कता दिनभरि सुतिरहन्छ साथीकोमा।
म बिजी थिएँ, म बिरामी थिएँ। सो अनि मलाई कति धेरै माया लाग्छ यो थाल बटुकोहरूको, यति धेरै माया लाग्छ। सो यो थाल त मैले, यो थाल किनेको त मैले 3 वर्ष भयो होला यो थालहरू किनेको। अनि यो चाहिँ अस्ति तिहारमा किनेको होला साथीहरू, मैले यो तिहारमा किनेको। सो एकदम धेरै माया। अनि यसमा चामल थियो, चामल चाहिँ खोइ त, अनि
चामल बोरामा
खोइ कहाँ छ बोरामा चामल? भएभरको पैसा सबै सकाएर अब पैसा ए चामल किनिल्याऊ है, छैन मसँग त एकै रुपियाँ पैसा पनि। अनि यो रुमको यो कपडाहरू पनि सफा गर्नु, आमामा कति धेरै उयो हो, फोहोरै फोहोर। सो मेरो तिजको पोहोरको तिजको साडीहरू पनि रहेछ यहीँ। अब मजाले डेकोरेसन त गरेको छैन साथीहरू, तर रुम चाहिँ एकदम मन पर्यो मलाई चाहिँ। अब यो लाइट भयो एउटा, यो लाइट छ एउटा, अनि सो रुम चाहिँ उज्यालो नै छ क्या। अनि झ्याल चाहिँ यतापट्टि छ। अब हामीले खाना यतै हो नि त बनाउने, तर यो खाटलाई चाहिँ यतापट्टि राखेर चाहिँ राम्रो डेकोरेसन गर्नु पर्ला भनेर सोचिरहेको छु। सो अब फोटोहरू पनि मेरो भित्तैभरि सिङ्गल फोटोहरू पनि चेताएर अस्ति फ्यालिदिइसकेछ यसले, छैन सबै खाइदिइसकेछ होइन, सबै खाएको हो मेरो फोटोहरू।
के छैन
अनि तेरो मात्रै उहाँ माथि सिङ्गल छ त, अनि मेरो चाहिँ खोइ त, खोइ कहाँ छ मेरो जति फोटो सबै अस्ति चेताएर फ्याल्थेर।
छ त तिम्रो त्यो दुब्लीबाट थियो सबै झरेर फुटेर
अनि त्यो फोटो चेताउनु पर्ने जरुरी छ?
उता राखेर रुममा राखिरहेको थिएँ, त्यो केटीले कता कता राखेको।
कुन केटीले कता कता लायो साले?
होइन केटी होइन, रुममा बस्न कान्छिने हौ बहिनीले।
मेरो फोटोहरू चेताएर फ्याल्दैन साले, सम्झिँदा चाहिँ म त यसको त अनुहार खिच्याउनु मन लाग्छ।
फोहोरमा गयो होला हौ। त्यो फोटो कसम कस्तो पिरिक्कै जाँदो रहेछ क्या।
जाँदो रहेछ यो फोटोहरू चाहिँ गएन, अनि त्यो मेरो फोटो चाहिँ कसरी पिरिक्क गयो?
यो त ओर्जी हो नि त, यस्तो यो झर्दा नि के हुन्न यो त।
नाटक बेसी गराउँछ।
हो भने पिरिक्कै के जति गऱ्यो भने गइहाल्दो रहेछ। खै मसलाको भाँडा राख्ने।
के पुसेको? अब यहाँ चामल किन्नुपर्ने।
ए हेर त कति बेला सफा गरेको छ यो, सबै भाँडा।
अनि यो कराई त यति साह्रो सेतो थिएन त, कसले सेतो?
मैले सेतो बनाएको नि हिजो घोटेर घोटेर।
यतिको त गर्नै पर्यो नि, बुढा भइसकेपछि गर्दैन त। उयो ग्यास कतिको कतिसम्म रहेछ?
खोइ आधा भइसक्यो, म न्यु भोलि आएको ग्यास आधा भइसक्यो।
हेलो, को आयो हाम्रो रुममा? हाम्रो रुममा को आयो? ए भ्लग बनाउँदैछ।
अनि कस्तो गर्मी छ त्यहाँ त,
कस्तो गर्मी छ क्या, त्यही भएर पङ्खा नकिन्ने भएकै छैन। सो welcome छ हजुरलाई पनि हाम्रो भ्लगमा। अनि के नाङ्गै आउनुपर्छ त?
भर्खर क्लासदेखि आइपुगेको गर्मी।
ए हो, म यसलाई मैले नि 6 बजीदेखि उठाएको, भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भनेर अहिले 10 बजी उठ्यो।
भात खानु पऱ्यो नि त यहाँ, मैले बेलुका भात ल्याइदिएको के गर्यो?
कस्तो डङ्गै गनायो, अनि त्यही भएर नखाएको।
फोन चार्ज गर्नुभयो त?
अँ तिम्रो मोबाइल, तिम्रो चार्जर ल्याएर हिँडौ।
होइन
कसको? मेरो होइन।
ए कसको चार्जर हो यो? मोबाइलै अफ भएको थियो बिहान, सबिनलाई उठाएर लगेर ल्यायो। ल अनि अब हाम्रो रुम सफा गर्नुपर्ने खै।
चामल ल्याउनु भयो?
तर म आज
त्यही हिँड्दै मात्रै हुन्छ नि के।
धेरैजना साथीहरूले चाहिँ ए बुहारी मान्छे भएर कति कुदेको कति कुदेको भन्दै भन्दै हुनुहुन्थ्यो क्या। बुहारी मान्छे भएर कति कुदेको कति कुदेको अरे। अनि भ्लग चाहिँ रुममै बसेर तपाईँहरूलाई चाहिँ वे गरेर त्यो रुममै बसेको मात्रै देखाउनु हो भने पनि ल ठिक छ। त कति प्रायः मान्छेहरूले चाहिँ कति नराम्रो कमेन्ट गरेको क्या। अब
हिजोको भिडियोमा त छ्याक्कै कमेन्ट आएको यस्तो
कस्तो घिनलाग्दो घिनलाग्दो कमेन्ट आएको त, रातभरिको मैले डिलिट गरेको। अनि साथीहरूसँग घुम्न गएको, साथीहरूको दुश्मन थिएछ।
हिजोको के हाल्नु भएको थियो त?
सो ए यो रुबी उस्तो, त्यो प्रवीणा यस्तो उस्तो, एकै ठाउँ भेला भएछ यस्तो त्यो।
कसम
मान्छेको लाइफमा नि हरेक प्रब्लमहरू आउँछ होला मान्छेको लाइफमा। तर म चाहिँ यति भन्छु कि साथीहरू, मलाई चिन्नेले नजिक आएर मजाले चिनेको छ, मजाले बुझेको छ। नचिन्ने मान्छेले चाहिँ नजिक आएर पनि चिनेको छैन। के ओढेको यहाँ ओढेर यहाँ चाहिँ छैन त नि, यहाँ त नि भाइ
राम्रो कमेन्ट आएको थियो अरे।
हिजोको कमी। अनि लास्ट अनि अरू के के भनेको थियो भने ए बुढासँग मिलेर पनि सँगै किन नबसेको यताउति भन्दै थियो। या के बुढासँग सधैँ टाँसिएर बसेर अनि जिन्दगी चल्छ त? सधैँ टाँसी बस्नुपर्छ, आफ्नो काम गर्नु परेन, आफू अब भ्लगर भइसकेपछि तपाईँहरूकै लागि भनेर हिँडिराखेको हुन्छ, कति दुःख गरिराखेको हुन्छ। अनि तपाईँहरू चाहिँ भन्नुहुन्छ नि खै सबिन देखाएन, सबिनसँग रुममा बसेन, किन मिलेन होइन। मान्छेको हुन्छ नि हरेक हुन्छ क्या, अन्त कस्तो हुन्छ।
अब रुमकै मात्र भ्लग त कस्तो हुन्छ होइन?
अनि त्यही भएर रुम सरिन्छ, अन्त रुममै बसेर अब सधैँ बुढाबुढी मात्रै टाँसेर चुम्माचाटी गरेर भ्लग बनाउनु भन्नुहुन्छ भने ठिक छ।
त्यो त लाइभ बसेको जस्तो भयो नि, लाइभ बसेको।
अब म हिँडेको पनि तपाईँहरूलाई मन पर्दैन, मैले लाएको पनि तपाईँहरूलाई मन पर्दैन, मलाई खाएको पनि तपाईँहरूलाई मन पर्दैन भने त के भन्नु मेरो युट्युब फ्यामिलीहरू। तर नराम्रो कमेन्ट गर्नेहरूलाई भनेको, अरू सबैले त मलाई राम्रै गर्नुहुन्छ, राम्रै भन्नुहुन्छ। सो फाइनली हामी रुम पनि सरिसकेको छ है। अनि तर मलाई त्यो नराम्रो कमेन्टहरूको चाहिँ अलिकति कस्तो फिल भएको छ भने त्यो कमेन्टको रिप्लाई दिउँ भने पनि मलाई त्यो मनै छैन क्या त्यो कमेन्टको रिप्लाईहरू दिनलाई, किनभने मान्छे नै त हो होइन, सबैको चित्त बुझाइदिन सकिँदैन होइन भाइ। र त्यही भएर अब रुमहरू लु सबिनले उयो लगाउनै बाँकी छ रहेछ।
म्याट लगाउनुपर्छ।
पहिले पहिलेको बट्टाहरू ए कम्ता माया लाग्दो लाग्दो छैन। यो सम्झिँदा त नि भाइ कम्ता दुःख गरेर किनेको हो त यो थालबटुको।
यहीँ घरकै हो।
अँ हेर न त्यहाँ लुगाको हालत।
सबै
अझै मेरो लुगा त भाइहरूकोबाट ल्याउनु पर्ने छ एक जेब्रा, तल साथीकोबाट एक झोला, कति धेरै छ लु।
कालो भइसक्यो।
अँ यो सबै डेगीहरू पनि कालो भइसकेको छ, डगीहरू पनि, यो पनि धुनुपर्ने, यो पनि धुनुपर्ने, त्यो पनि। अब यहाँनिर टक्क एउटा ठुलो फोटो मेरो बेस्ट फ्रेन्डको र मेरो छ होइन। मलाई नराम्रो सोच आयो भने त्यसको अनुहार हेरेर मलाई चित्त बुझोस् क्या। के
तिमीले टिका लगाउने
टिका लाउने, मेरो भाइ टिका आउँदैछ, यो पनि भाइ टिकाकै बेला किनेको हो यिनीहरू ट्रेहरू पनि।
मैले सबै
अनि मेरो बर्थडेमा त टन्नै गिफ्टहरू उठेको थियो त सबिन।
सबै प्याक छ नि हौ।
ए ननिकालेको?
अनि कहाँ निकालेर यहाँ तिमीले मिलाउँछौ?
अनि उयो ल्याएन रहेछ टेबलै।
डिलिट गर्नु भने नराम्रो हुँदो अरे कमेन्टहरू।
अँ डिलिट खै गरेर पनि सक्नु पनि भ्याउनु नि पऱ्यो नि गर्नु।
हाल्नु नि भनेको केही थिएन है।
मेरो कमेन्ट हेर्दै यो मात्रै मिलाएर के गर्नु, उयो नै ल्याएन रहेछौ तिमीले, कहिले ल्याउने अनि? तर रुम चाहिँ ठुलो भयो नि, ठिकै छ नि।
रुम त ठुलो हो नि।
अँ ठुलो एकदम राम्रो के। अनि सबिनलाई चाहिँ फेरि भाइहरूकै नजिक बस्नुपर्ने अरे, त्यही मासला तालामा अनि सरेको।
यतिको रुम त तिमीले भेट्यौ भने त ल म तिमीलाई
कसले भनेको?
ए अँ तिमीहरू बिना बाँच्न नसक्ने अरे, अनि यहीँ सर्नुपर्ने अरे।
ए होइन, रुम त यतिको ठिकै हो यहाँ।
राम्रो छ तर रुम।
अब भाडाहरू पनि मागिरहँदैन नि त, जहिले दिनु हुन्छ, 4-5 जना पुगेर दिनु हुन्छ।
उज्यालो बत्ती हो।
आमा त्यत्रो महिना पुगेर दियो भने त पछि आफूलाई नै गाह्रो हुन्छ क्या।
गाह्रो
महिना महिनामा तिर्यो भने मात्रै नत्र सकिँदैन, पछि 5-6 महिनामा त ड्याम्मै पैसा जान्छ।
पैसा
अनि के भन्छ अरे उता रुमको पनि त अनि सबिनले 2 महिनाको तिरेको रहेछ, अनि सामान राखेपछि त ल्याउनु पर्ने भने 7,000 पैसा अनि दिएर ल्याएको।
2 महिना होइन हौ, मैले एक महिना दिएको थिएन, अनि यो महिनाको हो। एक महिना पनि पुगेको थिएन, 15 दिनको 15 दिन मात्रै भइरहेको थियो होइन। बाँकी 15 दिनको पनि पैसा लियो, एक महिनाको सबै फुल लियो।
ए
त्यस्तो कहाँ हुन्छ त उनीहरूको न्यायमै त्यस्तो छ अरे। छोडिदिएर 200-400 रुपियाँ खाएर अजम्बरी हुँदैछ भने तँलाई म अझै थपेर दिइराख्छु भनेर।
तिनीहरूको नियम। अनि तिमी क्लासबाट आएको खाना पनि बनाएको छैन अनि 11 बजिसक्यो, मलाई भोक लागिरहेछ।
होइन, म तपाईँहरूलाई सोध्नको खाना तलै बनाउनु होला भनेर।
मै सोध्न आएको,
हजुर हो, अनि खाना तलै बनाउनु होला भनेर सोध्न, चामल पनि छैन भने नि सोल्टीले भने
अब चामल किन्नुपर्ने, सबिनले किन्छ होला नि।
भयो खाना खाएर ल्याउनु।
सबिन पैसा छ? पैसा
सानोले किन्ने
मसँग त छैन नि त, अनि कस्तो रहेछ भने मेरै मात्रै आश गरेर बस्छ हौ बुढा भएर पनि यहाँ।
मेरो सानो, म यहाँ आएर काम गरेको देख्नु भएन?
के हो,
हेर्नु न साथीहरू, बुढी फकाउनु त कम्ताको सिपालु छ मुर्दा।
यहाँ हेर त,
हतपत आउँदैन नि कसैलाई बोली पकाउनु, उडेर पो हिँडिन्छ।
अँ सबिनलाई जतिको आउँदैन अरूलाई होइन, सानो ज्ञानु नानु गरेर बुढी फकाउनु त सिपालु छ नि मुर्दा होइन। यस्तो खालको त तिनवटा थियो त,
दुईटा हो,
सानो सानो आरीहरू खोइ त रेट।
तिनवटा, यो
ए ल बनाइआएँ अब
खाना बनायो ल त्यसो भए। तरकारी के बनायो? आलु खानु होला नि होइन?
तरकारी खोइ के खानु, मासु खानु न आज त। 250 300 को ल्यायो भने त पुगिहाल्छ नि। म आउँछु, मासु खानु मन लागिरहेछ हौ।
हेर्न पुराबाट नि मासु खाएर लागेन हिजो,
अँ साथीहरू
मेरो मासु खानु होला हौ।
कन्ता धेरै म त कस्तो झ्याउ लागिरहेछ मिलाउन पनि। यो पनि चेन्ज गरेर, यो लास्ट गर्मी हुँदो रहेछ, यो पनि चेन्ज गरेर उयो अब उयो राख्नलाई। काठमाडौँको ठाउँमा रुम सर्छु भनेर मात्रै हुँदैन कि साथीहरू, कति धेरै रुम सर्नु भनेकै घर सर्नु जस्तो फिल हुन्छ हौ मलाई त, कसम भनेको साथीहरू। क्या बाहिर त फेरि कति धेरै कस्तो आवाज आएको, म टोइलेटसम्म जानु पर्यो, हेर्नु पर्यो क्या, कस्तो कालो त साथीहरू। के गर्छ यो मान्छे, यत्रो ठोक्यो किन?
सानो लाग्थ्यो हौ। यस्तो।
अनि त्यो भित्तामा राख्दा फोहोर हुँदैन, त्यो तल टेबलमै राख्नु न। यहाँनिर झुन्डाउने, यिनीहरू
ए अँ हुँदै तिमीले कुत्ता नै।
चपिङ बोर्ड चक्कुहरू झुन्डाउनु पऱ्यो, खोइ चपिङ बोर्डहरू त्यो फोहोर हुन्छ। फाइनली साथीहरू हाम्रो रुमको डेकोरेसन त भइसकेको छैन, तर हाम्रो रुम चाहिँ फाइनली सरी पनि सक्यौँ। अनि यतिको छ है हाम्रो रुम चाहिँ। अब यसलाई त डेकोरेसन गऱ्यो भने राम्रो हुन्छ नि त। अनि सो खाट पनि कति महँगो लाएर किन्यो छैन हौ, पैसा नभएको बेला के के दशा आइलाग्छ आइलाग्छ मलाई। अब एउटा तेल नुन भुटुन एउटा किनेको छैन, मसलाहरूको त झन् कुरै नगरौँ, किनेकै छैन, चामल छैन, तेल छैन, के खानु?
डेडिकेट।
रुम सर्छु भनेर मात्रै हुँदैन।
डेडिकेट
त्यही हो साथीहरू,
नराउनु हौ, किन रुनु?
रुनु मन लागिरहेछ। किन रुनु, कसको लागि रुनु होइन?
मेरो छोरी अनि बुढी किन
म पनि धेरै रुएर आफ्नो मनलाई बुझाएको छु, बुझ्यौ?
या।
एकछिन यता हेर न।
सुनाउ छ्या, कस्तो घिनलाग्दो देखिन्छ भने।
तिमी राम्रो चाहिँ कहिले थियौ र? राम्रो चाहिँ कहिले थियौ तिमी?
उठ्नु साथ यहाँ यति गरेको कहिले।
राम्रो चाहिँ कहिले थियौ? एउटा मुख त्यो डाँडोहरू त्यसो झुन्डाउने होइन क्या, फोहोरै फोहोर हुन्छ।
एकछिन।
एउटा छोरी मान्छेले जस्तो डेकोरेसन छोरा मान्छेले गर्न सक्दैन। यहाँ सबैले म मिलाउँछु आफै। त्यो फोहोरै फोहोर बनाएर। यो त हाम्रो थाल होइन त, कसको थाल हो?
थाहा भएन हौ, त्यो फिल्टरको बिलको हो।
ए खै हाम्रो फिल्टर चाहिँ। गर्मीले रातभरि सुत्न पाएन साथीहरू, लास्ट गर्मी चाहिँ लास्टै गर्मी छ क्या। के हो भन्छ अरे, पङ्खा किन्नुपर्ने पैसा पनि छैन। नकिन्ने यति रुम सर्दा यति गर्दा त न त एउटा सामान लिएर यति राख्दा त 12-14 हजार सकिसक्यो।
पैसा त काठमाडौँमा त।
अब चामलहरू किन्न सक्नु, मसँग त एकै रुपियाँ छैन।
त्यसो नभन्नु न हौ।
कस्तो त्यसो नभन्न, मसँग चाहिँ कहाँबाट आउँछ भन्न त साथीहरू? होइन, मैले चाहिँ के कमाएको छु र भनेको के? न मेरो एउटा कमाइ छ, न मेरो कहीँबाट आउने बाटो छ।
गृहमन्त्रीज्यू, त्यसो नभन्नुहोस्।
आफूले बुढी पाल्छु, बुढी ल्याउँछु, बुढी राख्छु भनेपछि त आफूले पनि कमाउनुपर्छ।
भयो भयो, बढी नबोल्नु न यार।
कहिले कमाउने भन,
बोल्दा बोल्दै बढी नबोलिहाल न हौ।
कहिले कमाउने भन न।
भरे कमाउँछु भोलि कमाउँछु भन्दा हुने हो र? बिस्तारो जाने त।
अनि अब चामल किन्नु पनि, नुन तेल भुटुन किन्नु पनि, रुम सर्नु पनि, सबै पनि अनि बुढीले गर्नुपर्ने, अनि त्यस्तो पनि हुन्छ बुढा भएर।
आइपऱ्यो भने कहिले काहीँ बुढीले पनि गर्नु पऱ्यो नि।
ए
अहिले दुवैले मिलेर गर्ने हो क्या बुढी।
साँच्ची भन्नु भने त नि साथीहरू, सबिनको माया त मलाई पहिले जस्तै लाग्दैन। किन हो? मैले त सबिनको कन्डो पछाडि कुरा काटेको होइन, उसकै अगाडि भनेको। रिस मात्रै पो उठ्छ यसको अनुहार हेर्दा पनि, झन् त्यही माथि रिस उठाउँछ
नीचे।
होइन। हाम्रो रुममा को चाहिँ आउँदैछ? ए हाम्रो रुममा को चाहिँ आउँदैछ? हँ, लुगा ल्याएर आएको हो? कस्तो धेरै गर्मी छ नि। ल फाइनल साथीहरू होइन, आज चाहिँ हामी अब रुम पनि सरिसक्यौँ भनेर तपाईँहरूलाई रुम पनि देखाइसकेँ मैले। अनि अब कति लाथालिङ्गो छ नि त, सामानहरू पनि सबै मिलाउनु पर्ने, केही मिलाएको छैन क्या। वान्स मोर एउटा गर्लफ्रेन्डलाई सम्झेर गिटार बजाऊ। मै आउँछ यो गिटार बजाउनेले। ए सबिन, यो गिटार बजाउनेलाई पैसा दिएर पठाउँ हौ, साह्रै पैसा दिन्छ भनेर गिटार बजाएको बसाइछ।
दिइसक्यो होइन?
ल ल
खाना खानु ल।
खाना खानु ल, लाउनु।
त्यतिले पुग्दैन आज।
यो छिटो गिटार बजाएको पैसा तिमीलाई 210, यति कसैले दिन्छ? माग्नेलाई पनि दिँदैन।
जे होस्।
छिटो मासु किनेर छिटो ल्याएर पकाऊ, भोक लागिसक्यो। म चाहिँ तुङरुङ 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 तुङरुङ, गुडिया पनि तुङरुङ तुङरुङ झुन्डाइदिएको छ।
साथी देखाउनु होला।
यी सबै गुडियाहरू पनि धुनुपर्ने छ, एकदम फोहोर भएको छ। अनि सासू ससुराहरू माथि हुनुहुँदो रहेछ, यहाँ माथिदेखि मलाई हेरिरहनु भएको छ सासू ससुरा, यिनीहरू दुईजनै। साथीहरू अब चाहिँ फाइनली होइन, यस्तो माथि चढ्नुपर्ने छ नि त। अनि चामल किन्न जान लाग्यो हामी चाहिँ। चामल नुन तेल केही पनि छैन कि। यताको मित्रहरू के गर्दैछन्? यताको मित्र चाहिँ के गर्दैछ?
लसुन
खाना पाक्यो? मासु ल्याएर?
दीपकलाई पठाएको लिन
ए
लसुन किन्ने।
यहाँ पनि खतरा पो छ नि त हौ।
यो अलिक फर्को लसुन लिनु हो तपाईँकोपट्टि।
छोरा छोरा मान्छे बसे पनि, छोरा छोरा मान्छे बसे पनि पेप्सीको लाइन। आमामा के हो यो? आमामा यो सबैमा पानी थाप्छ?
एक हप्ता कोही बेला पानी आउँदैन नि त, एक हप्ता थामाउनुपर्छ।
अनि खाने पानी कि ए
खाने पानी त किनेर यो चाहिँ
ठुलो डरम, यस कालो ठुलो डरम किन्नु नि यो पेप्सीहरूमा भर्नुभन्दा त।
हो, त्यसले पनि पुग्दैन।
पुग्दैन?
ड्रम यो
त्यो छेपी चाहिँ हामीलाई पनि दिनु, आधी सोल्टी हो।
छ्या, हामी टमाटर प्याज सबै किन ल्याउने कि यसलाई?
लान्न, यो उता गाउँबाट आएको हो कि।
ए गाउँको
Hello, good morning.
अँ
Morning, welcome छ हजुरलाई।
पैसा मात्रै बोकेर आएको खै मासु
मासै छैन रहेछ।
भैँसीको मासु छैन रहेछ,
राँगाको चाहिँ
कुखुराको ल्याएर आउनु न।
रागाको सरै भइसकेको छैन अरे कि।
ए अनि के
के ल्याउने? ऊ राँगाको साइकल ल्याउँ अनि भैँसीको चाहिँ के अरे, राँगाको साइकल ल्याउँ अनि बक्स दुई ल्याउनु पर्छ।
सोल्टीको प्लास्टिक
प्लास्टिक
यहाँ पैसा नभएर
मसँग क्यास त्यति मात्रै हो क्या, छैन 1 रुपियाँ।
मसँग त ऊ 5 करोड
50 रुपियाँ। लु आऊ सबिन, हामी चामल किनेर आउन लागेको भाइ।
चामल
खाना खाएर ल्याउनु न।
होइन अँ भाइ, अनि यहाँ त यो कुखुराहरू सबै छ त।
ए ल्याउनु।
रुमदेखि मुनि नै हाम्रो चाहिँ कुखुरा पसल छ, मासु पसल छ, टमाटर प्याज पसल छ, सब्जी पसल छ, टाढो जानु पर्दैन। कतापट्टि जानु सबिन?
होइन, त्यो भरे गरौँ न कि अहिले यो अहिले दसैँ
मासु लिएर आउनु न, मासु लिएर
अनि यतै रुमदेखि मुनि नै औषधि पसल छ।
ए ल ल ल ल, त्यसो भए मैले त्यही गरेँ।
ल
पकाउँदै गर्नु, खाने बेला आइहाल्छ। पकाउनु
कस्तो तर हाम्रो रुम त यहाँ बाहिरबाट त कस्तो घिनलाग्दो देखिँदो रहेछ हौ। आधी कार्टुन तेल लगाइदिनु होइन। अनि चामल कुन लगाइदिउँ सबिन? मैले भ्लग नै बनाइरहेको छु। चामल यस्तो चामल त खान सकिँदैन हामी जस्तो गरिबले।
दाल हो यो 2600 पर्छ। अर्को को 2100को अनि उताको 2500। लिटरको राख्ने हो
लिटरको होइन, आधी कार्टुनको के भन्छ 1050 भन्नुभएको होइन?
त्यो त हो कि लिटर कि हाफ भनेको मैले तेल
हाफको
हाफ वालै राखिदिनु न,
हाफ।
हाफ भनेको यो लिटर हो।
सानो सानो
अँ त्यस्तै राखिदिनु न साथीहरू। अनि चामल किन्न आएको कुन चाहिँ अरे यो 2100को?
रातो।
यो राम्रै हुन्छ,
तर अलि यस्तो मसिनो चाहिँ हुँदैन, हल्का मोटो
मोटो खाले त होस् कि, अनि खसक खसक हुन्छ कि भनेर।
त्यस्तो हुँदैन होला खै, अब हामीले पनि थाहा छैन।
यो भने आधा केजी आधा पनि पाउँछ।
यो चाहिँ कस्तो हुन्छ र?
त्यो राम्रो हुन्छ भाइ, त्यो लैजाऊ।
यो कसरी अरे बोरा?
बढी फुरफुर हुन्छ हौ हेर त्यो त, धेरै बढी फुरफुर हुन्छ हौ, नखाउँ।
2350 हो।
त्यो यति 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 किन्ने खालको त पैसा नहुनु, पैसा भएको बेला ट्याम्मै अलिअलि किन्नु नि होइन क्या, यति यति किनेर पुग्छ त।
ठिकै छ, यसो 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 गरिदिन्छ अरे। यो के सानो
भोलि पर्सि पैसा नहुँदा चाहिँ अरूलाई एक माना चामल ए के भन्छ 1 केजी चामल 2 केजी चामल मागेर खान्छौ?
110 रुपियाँ पर्छ। अनि
दाल कति केजी लैजाउँ सानो? यो
दाल त कसले खान्छ? म दाल खानु हुँदैन, म दाल खाँदिनँ।
थोरै यो मुजी दादा हुन्छ नि त,
दाल नलाने मन पर्दैन मलाई, मलाई मन पर्दैन दाल त,
लैजाउँ न, थोरै लगिराख्नु, 1 केजी लगिराख्नु नि त डब्बामा राख्ने, कहिलेकाहीँ यसो पर पाहुना आउँदा दाइहरू आउनुहुन्छ नि त कहिलेकाहीँ। 1 केजी ल।
पैसा नभएको बेला। उयो रङ खुर्सानी मिट मसला अजिनाहरू चाहिँ ठिक गरौँ,
प्लास्टिक
कार्टुनमै लगाइदिने। 2 4 6 8 10। पैसा नभएको बेलामा पैसा अनि पैसै पुग्दैन।
कतिवटा रहेछ सानो यो टमाटर? कतिवटा थियो?
2 4 6 8 10 वटा छ चामलै हो, त्यति बटुको मात्रै लगाइजाउँ। ए दाल
ओ दिदी
सो हामीले चाहिँ होइन चामल सबै सबै किन्दैछौँ। यो के एक पाउ मेथी, मेथी अजिना छैन हामीसँग। दाल चाहिँ मिस्कटमा 1 केजी लियौँ है हामीले चाहिँ। अब भोलि पर्सि किनी खाँदा नि हुन्छ पैसा नभएको बेला, होइन होइन दिदी? के खोज्दै हो सबिन तिमी चाहिँ?
युट्युब पनि हाल्नुहुन्छ तपाईँले? कुन च्यानलको नाम भन्नु त म सब्सक्राइब हाल्नु।
च्यानलको नाम गुराँस अफिसियल
ए मैले कहाँ न कहाँ यसो ऊबाट देखेको थिएँ,
हो। हो पक्कै मलाई देख्यो होला त्यसो भने।
प्र्याङ्क भिडियो हाल्नुहुन्छ तपाईँले? ए त्यही प्र्याङ्क भिडियो हेरेँ मैले एउटा मात्रै हेरेँ।
हो
एउटा हेरेर जस्तो लागेको छ मलाई, पुरा सन्तुष्टि।
ल यो पसल चाहिँ हाम्रो किराना पसल हो। यहाँ रुम सरिसकेपछि सधैँ हामी यहाँ आउने गर्छौँ, खाने गर्ने गर्छौँ।
ए हो, मैले त तपाईँहरूको प्रायः भिडियो हेरेर आएर।
त्यहाँ डिस्काउन्ट सहित दिनु पर्यो। ओके,
हस् हस् हस्।
कति के के भइसक्यो?
लु दाइ हिसाब गर्नु
मेथी, जिरा, यति नै लैजाउँ, पैसा छैन। अनि यो चामल एक बोरा नै दिनु ल। यो लाने होइन?
त्यो त नलाने।
महँगो कति? त्यो 2100मा 200 थपेर यही राम्रो चामल छ भने त यही लैजाउँ न त,
2300 लानु न,
मिलाएर दिनुहुन्छ नि त।
त्योभन्दा यो राम्रो छ चामल चाहिँ होइन।
कता? लु म लागेँ साथीहरू, कसम भनेको अब त पैसा छैन यार, सबै किनिसक्यो, एकै रुपियाँ छैन। अब पैसा दे मलाई।
अब मासु किन्नु
कहाँबाट पैसा छ तर मासु किन्नु? रुम सर्नु भनेपछि सबै सबै के भन्छ, टमाटर प्याज पनि लानुपर्ने सबै। टमाटर प्याज खोर्सानी लिन आउला अहिले साथीहरू। ए यो मेरो निकालिदेऊ त, यो अन्त गरौँ छैन त्यो पनि। सल्लु सबै त्यहीँ गएको छ। अब उयो मात्रै ल्याउनु बाँकी छ,
रात बाँडेको भूकम्प पीडित
सबै मिलाउनु पर्ने छ।
छैन, बच्चाको गुडिया चाहिँ कति रहेछ?
बच्चा अब बनाउनु पर्छ।
पेटमा यतिको
एउटा टमाटर प्याज किन्ने पैसा पनि छैन भन्छ यार, बुढा भएर लाज सरम लाग्दैन
होइन हौ, तिमीलाई भनेको पो त
भनिस्।
बुढीलाई भन्नु पर्यो नि त, हरेक कुरा सेयर गर्नु परेन।
अँ गरिस् तैँले सबै किन्न पनि मलाई पैसा माग्छ, मसँग चाहिँ कहाँबाट आउँछ?
तिमी यसरी भ्लग इन गरिरहेको थियौ होइन, यहाँ थोरै दुलो रहेछ तिम्रो। बाहिरको दिदीले ढोकाबाट राम्रो हेरिरहेको थियो, के हेरिरहेको छ, टट्टु दुलो बनाएर रहेछ।
ल ल फाइनली साथीहरू, अब आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट कप्लिङ सेयर here care गर्न नबिर्सिनु होला। अब सबैजनालाई चाहिँ छोरो हो कि छोरी हो? छोरी हो। तपाईँहरू मुनि तल बस्ने होइन? सो अब चाहिँ फाइनली आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट कप्लिङ सेयर here care गरिदिनु होला। सो युट्युब फ्यामिली भएपछि हामीले यतिको देखाएको होइन। अब त्यही हो, अब पैसा नहुन पाउँछ। अब यो रुम सर्ने बेलामा पनि मैले कति धेरै दुःख गरेर रुम सरेको छु नि त, कति धेरै दुःख गरेर रुम सरेको छु, पैसा पनि छैन।
अब टमाटर
के टमाटर प्याज त तपाईँले किन्नु न अब,
जाउँ न हौ,
कस्तो जाम रिसै उठेर आउँछ हौ साथीहरू।
कस्तो रिसाएको मान्छे।
आजको फुल भिडियो कस्तो लाग्यो सबैजनालाई लाइक कमेन्ट कप्लिङ गर्नु भन्दै भोलिको फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। हस् सबैजनालाई बाई साथीहरू।